हामी आज परमेश्वरको वचन हेर्नेछौँ। एज्राको पुस्तक 6 अध्यायको 1 देखि 12 पदसम्म। एज्रा 6 अध्यायको 1 देखि 12 पदसम्म हामी सँगै पल्टाउनेछौँ र म यहाँहरूको निम्ति परमेश्वरको वचनबाट पाठ गर्नेछु, ध्यान दिएर सुन्नुहोला। 하나님 말씀 에스라 6장 1절부터 12절까지 보겠습니다. तपाईँहरूले पाउनुभयो होला, म पाठ गर्नेछु। वचन यसरी लेखिएको छ। तब राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखालयमा खोज तलास गरियो। मादी प्रान्तको एकबातनाको किल्लामा एउटा मुठो भेट्टाइयो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिनुपर्छ। नबुकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आआफ्ना स्थानमा राखिदिनु पर्दछ। यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तर बोझनै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्घी अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु। तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यो त्यसको पहिलेकै स्थानमा बनाउन्। परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिमीहरूले ती यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट राजकीय कोषबाट तिनीहरूको खर्च भर्नु। अनि तिनीहरूलाई चाहिएका जेसुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु। अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होम बलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ र नुन, दाखमद्य, तेल जस्तो यरूशलेमका पुजारीहरूले माग्छन् ती दिनु। कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोरोहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिउन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टाक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ, त्यो अक्षरश पुरा गरियोस्। आमेन। कति लामो खण्ड पढ्यौँ हामीले। अनि आज वचनको शीर्षक चाहिँ मैले यहाँहरूको बिचमा वचन बाँड्न लागेको चाहिँ मन्दिर निर्माणको निम्ति राजा दाराको उर्दी हो। अनि त्योभन्दा पहिले आज मण्डलीमा हामी एकले अर्कालाई हेरेर अभिवादन गरौँ। आज पनि परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। दायाँ बायाँ आज पनि परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। 오늘도 하나님께서 당신을 축복하시기를 원합니다. आज पनि परमेश्वर तपाईँलाई आशिष गर्नुभएको होस्। आमेन। परमेश्वरले तपाईँ र मेरो बोली र वचनद्वारा जब हामी कसैको जीवनमा आशिष बोल्दछौँ, परमेश्वरले हामीलाई आशिष बोल्ने अधिकार दिनुभएको छ। आमेन। अनि परमेश्वरले हाम्रो ओठ र जिब्रोलाई जब अभिषेक गर्नुहुन्छ, हामीले कसैको जीवनमा आशिष बोल्यौँ भने परमेश्वरले आफ्नो नाउँको खातिर हाम्रो बोलीमा उहाँले काम गर्नुहुन्छ। हामीलाई आशिष दिने अधिकार परमेश्वरले दिनुभएको छ। तर हामीलाई हाम्रो ओठमा परमेश्वरले जे बोलेको त्यो गर्नुहुन्छ भनेर परमेश्वरले हामीलाई श्राप दिने अधिकार चाहिँ दिनुभएको छैन है। हामीले कसैलाई श्राप दिन मिल्दैन, तर जब हामी आशिष बोल्दछौँ, हामीले बोलेको आशिष परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसकारण बिना हिचकिचाट, लोभ नगरिकन, बिना नाप।
एकअर्कालाई आशिष बोल्ने विश्वासी हामी बन्न सकौँ। आमेन। वचनमा जानुभन्दा अगाडि परमेश्वरको तपाईप्रतिको प्रेम र हृदयको बारेमा सानो कुरा बाँडेर म वचनभित्र छिर्न चाहन्छु। 2 दिन अगाडिको अस्तिको रातिको घटना रहेछ यो। शुक्रबारको राति 9:30 बजेको थियो। अनि 9:30 बज्दाखेरि मेरो छोरो राति 7, अहिले यो उसको स्कुल छुट्टी छ, अनि राति 7 बजेदेखि 9 बजेसम्म ऊ तालिममा जान्छ, ऊ सिक्न जान्छ, अनि लट्ठी घुमाउन जान्छ। अनि इन्स्टिट्युटबाट ऊ फर्कनु पर्ने बेला भएको थियो। राति चिसो मौसम अनि रातिको समय, अनि रात छिप्पिँदै जाँदाखेरि मेरो छोरो फर्किएको थिएन। अनि मेरो आँखा चाहिँ कहिले घडीतिर अनि कहिले ढोकातिर भइराखेको थियो। अनि मेरो मनमा एक किसिमको खुल्दुली खेल्न थाल्यो। यो रातिको समयमा कतै लड्यो कि आउँदै गर्दा बाटोमा कतै ठेस लाग्यो कि केही भयो कि अथवा कतै दुर्घटना भयो कि, धेरै कुराहरू मनमा खेल्न लाग्यो। म ट्राउजर र स्यान्डो मात्रै लगाएर घरभित्र बसेको थिएँ। घरमा बस्दा प्रायः हामी त्यसै गरी त बस्छौँ नि, होइन? अनि मेरो मन एकदमै आत्तिन थाल्यो। अनि घडी हेर्दै थिएँ, 40 भयो। त्यो 10 मिनट कति म आत्तिँदा आत्तिँदै 10 मिनट बितिसकेछ। अनि त्यसपछि मैले त्यही स्यान्डोमाथि एउटा पातलो ज्याकेट निकालेर लगाएँ। अनि त्यो ज्याकेट लगाएर म मोजा पनि नलगाइकन जुत्ता खुट्टाभित्र जुत्ता हालेँ कि जुत्ताभित्र खुट्टा हालेको नि। अनि त्यसपछि म ढोका खोलेर बाहिर निस्केँ। एकदमै म बाहिर निस्केँ। अनि म लिफ्टबाट तल झरेँ, एकदमै आत्तिँदै म तल झरेको थिएँ। अनि तल म लिफ्टबाट एक तलामा पुग्दाखेरि मेरो छोरो त्यही लिफ्ट कुरेर बसेको रहेछ, ऊ घर आइसकेको रहेछ। अनि मलाई देखेपछि ऊ एकदमै खुसी भयो। ऊ आफै पनि घर आउन सक्थ्यो, तर पनि त्यो राति उसलाई लिन गएको अनि कति खुसी भएर, अनि म उसलाई देखेपछि अरू दिनको भन्दा पनि कति बढी राम्रो देखेको मैले मेरो छोरालाई, होइन? अनि मैले यस्तो अँगालोमा राखेर अनि लिएर आएँ। अनि घरभित्र आइसकेपछि अनि मैले ज्याकेट खोलेँ। अनि मेरो छोराले मलाई हेऱ्यो, अनि मलाई यस्तो सक भयो भन्छ उसले, होइन? झड्का हान्यो मलाई। अनि किन भनेको, के कपडा लगाएको यो, स्यान्डोमाथि ज्याकेट लगाएर के गरेको भनेर ऊ एकदमै मलाई हेरेर अलिकति लाज माने जस्तो, शर्मित भए जस्तो गर्यो उसले। तर त्यो छोराको प्रेमले गर्दा अनि उसलाई भेट्ने तृष्णाले मैले कपडा पनि भद्रगोल लगाएर गएछु। त्यो कुरा उसले पछि मलाई सम्झाएपछि मात्रै मैले थाहा पाएँ। प्रियहरू, परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ। एउटा पापी मान्छे त आफ्नो छोरालाई त्यति प्रेम गर्छ, अनि परमेश्वर तपाईँलाई ढोकामा पर्खेर हेरेर बसिराख्नुहुन्छ। अनि मण्डलीमा तपाईँलाई परमेश्वरले कुर्नुहुन्छ। आज कति प्रियजनहरूलाई देखेर मेरो हृदय भित्रभित्रै खुसी भएको छ। परमेश्वर कति खुसी हुनुहुन्छ होला। प्रभुको प्रेमलाई जब हामी बुझ्दछौँ, हामी संसारका सबै कुराहरूमाथि विजयी भएर प्रभुको अँगालोमा हामी जान सक्दछौँ। आमेन। बिहान म र हाम्रो भाइ पेम्बा उता के अरे पेगमा एक्लै रहेछ। अनि म प्रभुको प्रेममा उसँग एकदमै मिठो भलाकुसारी गर्दै थिएँ। एउटा केटो आइपुग्यो। अनि त्यसलाई देखेपछि मेरो हृदय यति खुसीले, यति खुसीले उफ्रियो। अनि त्यसलाई अँगालो मारेपछि मैले डाको छोडेर रोएँ। अनि पेगमाले उठेर ढोका झ्याल सबै बन्द गरिदियो, कसैले सुन्लान् पास्टर रोएको भनेर। अनि म भन्दै थिएँ, अनि मेरो हृदयले भन्दै थियो, एउटा पापी मान्छे त एउटा विश्वासीलाई भेट्दाखेरि यति खुसी हुन्छ, तपाईँलाई भेट्दा परमेश्वर, तपाईँलाई यहाँ देख्दा परमेश्वर कति खुसी हुनुहुन्छ होला। आमेन।
आमेन।
प्रभुको प्रेममा विजयी जीवन जिउने तपाईँ र म बन्न सकौँ। आमेन। यो चाहिँ सुरुको इन्ट्रो मात्रै हो।
अब म वचनमा प्रवेश गर्दछु है, वचनमा प्रवेश गर्दछु। आज हामी मन्दिर निर्माणको निम्ति राजा दाराको उर्दीलाई हेर्नेछौँ। नि सबैभन्दा सुरुमा म यो एजराको पुस्तक आजसम्म हामीले हेरेर आएको, सुन्दै आएको, अध्ययन गरेको अनि वचनलाई म अलिकति फेरि एकपटक तपाईँ हामी सबैको लागि रिमाइन्ड गराउन चाहन्छु। फेरि एकचोटि त्यसलाई रिभ्यू थोरै समरी म गर्न चाहन्छु। सबैभन्दा सुरुमा हामीले हेरेका थियौँ कि इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरे, अनाज्ञाकारी भए, अनि जसको कारणले गर्दा बेबिलोनको राजा नबूकदनेसरको नेतृत्वमा इजरायलीहरूमाथि आक्रमण भयो, उनीहरूलाई बन्दी बनाइयो। परमेश्वरको मन्दिर त्यत्रो शानले कति खर्च लगाएर बनाएको, सोलोमनले खडा गरेको मन्दिर तहस नहस टुक्रा टुक्रा पारेर, धुलो पिठो पारेर अनि परमेश्वरको मन्दिरमा भएका सबै कुराहरू राजा नबूकदनेसरले बेबिलोनमा लगेर उसको देवताको मन्दिरमा राखेको कुरा हामी पाउँदछौँ। अनि जब त्यो कुरा हुनुभन्दा नै अगाडि परमेश्वरले यर्मिया अगमवक्ताद्वारा यो भविष्यवाणी दिनुभएको थियो कि 70 वर्ष पुरा भएपछि, बेबिलोनको 70 वर्ष पुरा भएपछि परमेश्वरले इजरायलीहरूलाई फेरि देशमा फिर्ता ल्याउनुहुन्छ, यहुदीहरूलाई, अनि परमेश्वरको मन्दिरको फेरि पुनर्निर्माण हुनेछ भन्ने कुराको भविष्यवाणी परमेश्वरले गर्नुभएको थियो। त्यो प्रतिज्ञा इजरायलीहरूले पाएका थिए। तर यस्तो समय थियो कि मानिसहरूमा कुनै आशा थिएन, मानिसहरूले त्यो परमेश्वरको प्रतिज्ञा पुरा हुने कुराहरू देख्दै थिएनन्। अनि त्यो समयमा अचानक त्यो बेबिलोनमाथि फारस अथवा अहिलेको इरानले आक्रमण गर्छ अनि फारसको राजा कोरेसले चाहिँ बेबिलोनमाथि अधिकार जमाउँदछन्। अनि जब कोरेस राजाले बेबिलोनमा कब्जा गरेर आफ्नो शासन सुरु गर्दछन्, सबैभन्दा पहिले उनले आफ्नो शासनको पहिलो वर्षमा गरेको एउटा उल्लेखनीय काम के भने परमेश्वरले फारस राजाको हृदय, त्यो फारसको राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो भनेर चाहिँ वचनले भन्दछ। अनि त्यो उत्तेजित पार्ने भनेको परमेश्वरको आत्माको प्रेरणाले त्यसलाई भर्नुभयो भनेको। अनि परमेश्वर उसको त्यो भित्री हृदयमा चाहिँ उथल पुथल पार्ने काम गर्नुभयो। अनि त्यसपछि उसले आफ्नो शासनको पहिलो वर्षमै यहुदीहरूलाई आफ्नो आफ्नो देशमा फर्केर जाने अनि विशेष गरी नष्ट भएको परमेश्वरको मन्दिरलाई फेरि पुनर्निर्माण गर्ने कुराको आदेश दिएको कुरा हामी पाउँदछौँ। अनि त्यति मात्र होइन, परमेश्वरले चाहिँ राजा कोरेसको मात्र हृदयलाई त्यो उत्तेजित पार्नु भएन, तर यहुदीहरूलाई पनि परमेश्वरले यहुदीहरूको हृदय पनि उत्तेजित पार्नु भएको थियो। अनि त्यसमध्ये विशेष गरी एज्राको नेतृत्वमा यरुबाबेल र येशूआ दुईजना मुख्य व्यक्तिहरू हामी पाउँदछौँ। उनीहरूसँग 50,000 यहुदीहरू चाहिँ आफ्नो देश फर्किए। उनीहरू चाहिँ देशमा बस्नको लागि मात्र होइन, हामी आफ्नो देशमा पुनर्स्थापित हुने अनि सँगसँगै परमेश्वरको मन्दिरलाई हामी पुनर्निर्माण गर्छौँ भनेर उनीहरू फर्किएका थिए। 50,000को सङ्ख्यामा मानिसहरू फर्किएको हामी पाउँदछौँ। अनि राजा कोरेसले अर्को कुरा भन्छ, नबूकदनेसरले ल्याएका सबै ती परमेश्वरको मन्दिरबाट ल्याएका सुनका चाँदीका ती सबै भाँडाहरू जुन उसले आफ्नो देवताको मन्दिरमा राखेको छ, तिनीहरूलाई पनि सबै लगेर परमेश्वरको मन्दिर निर्माण गरेपछि यथास्थानमा पुनर्स्थापित गर्नु भनेर आदेशसहित सामानहरू सबै फिर्ता दिएको कुरा हामीले बुझेका छौँ। अनि जब उनीहरू फर्किए त्यसपछि सबैभन्दा सुरुमा उनीहरू फर्केपछि उनीहरूले के गर्ने, येशूआ र यरुबाबेलको नेतृत्वमा परमेश्वरको वेदी निर्माण उनीहरूले सबैभन्दा पहिले उनीहरूले वेदी निर्माण गरे। अनि उनीहरूले छाप्रोबासको चाड मनाए। अनि उनीहरूले परमेश्वरको त्यो निर्माण गरेको वेदीमा परमेश्वरलाई होम बलि र अरू बलिहरू चढाएर सबैभन्दा पहिलो काम उनीहरूले गरेको के भने परमेश्वरको आराधना गरे। आमेन। म पानीको खोला बगे झैँ गरी बोल्छु, तर बुझ्नुहुन्छ तपाईँहरू। तपाईँ र मेरो बिचमा कम्युनिकेसन भएन, मैले बोलेको तपाईँले बुझ्नु भएन भने नाश हुन्छ है। त्यसकारण एकदमै ध्यान दिएर सुन्नु होला। अनि मेरो प्रार्थना यो कि मैले जति वचन प्रचार गरे पनि यदि तपाईँको हृदय चाहिँ प्रभु मसँग बोल्नुहोस् र म वचन पालन गर्न चाहन्छु भने तपाईँ मेरो हृदय भएन भने हामी वचन बोल्छौँ, सुन्छौँ, वाह क्या राम्रो वचन भन्छौँ, जान्छौँ, तर वचनको कारणबाट हाम्रो जीवन परिवर्तन हुँदैन र वचनप्रति हामी यदि आज्ञाकारिताको स्टेप हामी चाल्दैनौँ भने वचन व्यर्थ हुन्छ। अनि आज हामी वचन चाहिँ सुन्ने, बुझ्ने र प्रभु मलाई तपाईँले केही कुरा आज्ञा गर्नुहुन्छ भने म पालन गर्नलाई मलाई सहायता गर्नुहोस्। त्यो हृदयले हामी वचन सुनौँ। आमेन। पालन गर्ने आज्ञाकारिताको हृदय परमेश्वरले हामीलाई दिनुभएको छ। अनि सबै यहुदीहरूले परमेश्वरको मन्दिर निर्माणको निम्ति रुपैयाँ, पैसा, सुन, चाँदी, काठ लगायत सबै आवश्यक कुराहरू एकदमै राजी खुसी साथ अनि खुसीको हृदयले ल्याएर दिएको कुरा हामी पाउँदछौँ। अनि सबै कुरा हुँदै गर्दा, यी सबै कुरा हुँदासम्म चाहिँ जब वेदी निर्माण भयो, आराधनाको कुरा भयो, त्यहाँसम्म चाहिँ उनीहरूको हृदय एउटै थियो, उनीहरू एउटै मनका थिए, एउटै हृदयका थिए। अनि तिनीहरूको वरिपरि शत्रुहरूको त्रास त थियो, तर कसैले पनि तिनीहरूलाई आक्रमण र बाधा चाहिँ पुर्याएका थिएनन्। तर जब पालो आयो, उनीहरूले परमेश्वरको मन्दिरको जग बसाले। जब उनीहरूले परमेश्वरको मन्दिरको जग बसाले, त्यसपछि दुई किसिमका तत्त्वहरूले त्यहाँ हल्लाउन सुरु गरे। एउटा चाहिँ के भने बाहिरका शत्रुहरूले पनि उनीहरूको त्यो मन्दिर निर्माणको काममा बाधा पुर्याउनलाई सुरु गरे। अनि अर्को कुरा चाहिँ उनीहरू भित्रै जो हिजोसम्म चाहिँ एउटै हृदय एउटै मन भएर उनीहरू सँगै परमेश्वरको आराधना गर्दै थिए, तर जब मन्दिरको जग बसालियो अनि मन्दिर निर्माणको काम थालनी भयो, त्यसपछि ती भित्र चाहिँ मानिसहरूले भित्रैबाट चाहिँ विद्रोह अनि गिल्ला गर्ने, खिसी गर्ने र त्यो कुराहरूलाई हावामा उडाउने काम सुरु भयो। जसको कारणले बाहिरबाट आएको आक्रमण चाहिँ उनीहरू जबसम्म एउटै हृदयका र एउटै मनका थिए, बाहिरका शत्रुहरूको जस्तो सुकै चहल पहलले पनि उनीहरूलाई छुन सकेको थिएन। तर जब उनीहरू भित्रै चाहिँ एक किसिमको द्वन्द्व सुरु भयो, जब भित्रैबाट विद्रोह सुरु भयो, बाहिरका शत्रुहरूको आक्रमणले सिधै उनीहरूलाई छुन थाल्यो। अनि उनीहरू, हामी जब वचनमा हेर्दछौँ, लेबीहरू त्यो जग बसालेको दिनमा दुई किसिमका आवाजको कुरा हामीले सुनेका थियौँ, होइन? एउटा चाहिँ एकदमै परमेश्वरलाई खुसी भएर धन्यवाद दिएर परमेश्वरको प्रशंसा गरेर चिच्याउने कराउने मानिसहरू थिए भने एउटा समूह थियो जो चाहिँ रुँदै विलाप गर्दै परमेश्वरको सामने उनीहरू ठुलो स्वरले चिच्याए कराए, तर रुवाई र विलापको आवाज थियो। अनि ती रुने र विलाप गर्नेहरू चाहिँ विशेष गरी वृद्धहरू, पहिलेको मन्दिर देखेका वृद्धहरू, लेबीहरू धेरै अगुवाहरू थिए भनेर भनिएको छ नि। अघिल्लो पटक वचन तयार गर्दै जाँदाखेरि पनि यिनीहरू किन रोएका होलान्, खुसीले रोएको भए त विलापको कुरा आउँदैन थियो, होइन? तर जब मैले हागैको पुस्तकमा यो कुरा हेरेँ, हागैले यो कुरा स्पष्ट बताएका रहेछन्, तिनीहरू किन रोएका रहेछन् भने तिमीहरूले बनाएको मन्दिर पहिलेको जस्तो हुन सक्दैन, यहाँ परमेश्वरको महिमा आउँदै आउँदैन, परमेश्वरले यसलाई स्वीकार गर्दै गर्नुहुन्न भनेर त्यो मन्दिर निर्माण गरेर जग हाल्ने जुन थिए येशूआ र त्यो यरुबाबेल, उनीहरूलाई चाहिँ गिल्ला गरेका रहेछन् यिनीहरूले। तिमीहरूबाट यो काम हुन्छ, तिमीहरूले गरेर परमेश्वरको मन्दिर बन्छ, यो काम हुन्छ यहाँ, ए केटा गफ गर्छौ, तिमीहरूले गरेर हुन्छ। उनीहरूलाई चाहिँ गिल्ला, यी बुढाहरूले, यी अगुवाहरूले चाहिँ ती जवानहरूलाई गिल्ला गरेका रहेछन्। अनि यिनीहरूले यो व्यर्थैमा गरे, अब तपाईँको बेइज्जत मात्रै गर्छन् यिनीहरूले, अब बेइज्जत मात्रै हुन्छ परमेश्वरको भनेर यिनीहरू चाहिँ रोएका रहेछन्, होइन? तर परमेश्वरले भन्नुहुन्छ, हागैको पुस्तक हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ, यो मन्दिर पहिलेको भन्दा पनि महान हुन सक्छ, यो मन्दिरमा परमेश्वरको महिमा पहिलेको भन्दा पनि अझ बढी गरी परमेश्वरले खन्याउन सक्नुहुन्छ। अनि यरुबाबेलको विषयमा जो भन्नुहुन्छ, अब यो चाहिँ यरुबाबेलको कारणले होइन, न त बलले न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ उहाँको आत्माबाट यो काम उहाँले गर्नुहुन्छ। जकरियाद्वारा त्यति बेलाका दुईजना अगमवक्ता थिए, हागै र जकरिया, अनि यिनीहरूबाट परमेश्वर बोल्नुभएको कुरा। अनि परमेश्वरले भन्नुभयो, यरुबाबेललाई तिमीहरू जिस्क्याउँछौ, यरुबाबेललाई तिमीहरू जिस्क्याउँछौ, तर यसको हृदय मसँग भएको कारणले अनि यसले मेरो त्यो जोसमा मेरो काम सुरु गरेको कारणले गर्दा पहाडहरू पनि यसको अगाडि पग्लिन्छ। हालेलुया। पहाडहरू पनि यरुबाबेलको अगाडि पग्लिन्छन्, पहाडहरू पनि यरुबाबेलको अगाडि सम्म हुन्छन्। म त्यस्तो बनाउँछु, यरुबाबेललाई म त्यस्तो शक्तिशाली बनाएर उभ्याउँछु भनेर परमेश्वरले ती मानिसहरूलाई भन्नुभएको हामी पाउँदछौँ। प्रियहरू, मानिसले भित्रैबाट गिल्ला गर्दा पनि त्यहाँ एक किसिमको भाँड भैलो भयो अनि बाहिरको मानिसहरूले उनीहरूलाई आक्रमण अनि विरोध सुरु गरे। अनि तिनीहरूको विरोध चाहिँ बाहिरको विरोध भन्दा नि भित्रको विरोध चाहिँ उनीहरूको लागि सबैभन्दा ठुलो चुनौतीको कुरा थियो, सबैभन्दा ठुलो चुनौतीको कुरा थियो। अनि अध्याय 4 भरिमा हामी 4मा नै हामी सबै यी विरोधको कुराहरू पाउँदछौँ। अनि ती विरोधीहरूले राजाहरू अहासुरस र अर्तशास्त्र दुईजना राजाहरूलाई लिखित रूपमा उजुरी लेखेको हामी पाउँदछौँ। अनि तिनी राजाहरूको निर्देशनमा जबरजस्ती त्यो मन्दिर निर्माणको काम बन्द गरे। अनि बाइबल विद्वानहरू यो बताउँदछन् कि झन्डै 18 वर्षसम्म चाहिँ मन्दिर निर्माणको काम रोकियो। अब सबै मानिसहरूले आशा मारिसके। 18 वर्षसम्म त्यो काम नभएपछि के हुन्छ? 18 वर्ष भनेको त थोरै समय होइन नि। मानिसहरू सबै तितर बितर भए, अब यो हुँदैन, अब मन्दिर बनाउन हामी छोडिदिउँ, अब यो काम हुँदैन, विरोधीले विरोध गरे, राजाले यो काम रोक्ने आदेश दिएको छ भने चाहिँ अब कहाँबाट यो हुन्छ भनेर मानिसहरू सबै छरपष्ट भए। मन्दिर निर्माणको काम रोकियो। सबै मानिसहरू अब मन्दिरको काम छोडेर आफ्ना आफ्ना घर बनाउनुतिर लागे। अनि त्यही भएर हामी जब हाग्गैको पुस्तक 1 अध्याय पढ्छौँ अनि हाग्गैद्वारा परमेश्वरले इजरायललाई हकार्नु भएको त्यहाँ हामी पाउँदछौँ। परमेश्वरको भवन चाहिँ त्यसरी चकनाचुर धुलो पिठो भएको छ, अनि तिमीहरू चाहिँ आफ्नै घर बनाउन, आफ्नै भवन निर्माण, तिमीहरू आफ्नै बसोबासको लागि व्यस्त, तिमीहरूलाई शरम लाग्दैन? मन्दिरको हालत त्यो छ, अनि तिमीहरू चाहिँ अब आफ्ना आफ्ना घर बनाउनलाई दौडेका छौ। परमेश्वरले इजरायलीहरूलाई गाली गरेको कुरा, हामी हपारेको कुरा चाहिँ हामी हाग्गैको पुस्तकमा पहिलो अध्यायमा हामी पाउँदछौँ। अनि त्यसले हामीलाई के देखाउँछ भने मानिसहरू चाहिँ मन्दिरको काम पूर्ण रूपमा छोडेर अब यो हुँदैन भनेर उनीहरू आफ्नो आफ्नो काममा लागिसकेका थिए, सबैले आशा मारिसकेका थिए। तर जब यो काम अब हुनै सक्दैन, अब यो काम हुँदैन भनेर मानिसहरूले आशा मारेका थिए, सबै मानिसहरू छरपष्ट भइसकेका थिए। तर परमेश्वरले दुईजना व्यक्तिहरूको हृदयलाई आत्माले प्रज्वलित पार्नुहुन्छ। दुईजना व्यक्तिहरूको हृदय चाहिँ परमेश्वरप्रति जल्न सुरु गर्दछ। अनि ती दुईजना चाहिँ अगमवक्ताहरू, तिनी दुईजना अगमवक्ताहरूलाई परमेश्वरले तिनीहरूको हृदयमा उहाँको आगो खन्याइदिनुहुन्छ। अनि हाग्गै र जकरियाले 5 अध्यायको सुरुमा उनीहरूले अगमवाणी बोल्दछन्। अनि यहाँ भनेको छ, उनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा उनीहरूले अगमवाणी बोले। आमेन। उनीहरूमाथि प्रभुत्व गर्नुहुने, उनीहरूमाथि शासन गर्नुहुने त्यो देशको राजा होइन, त्यो देशको राजा होइन। मन्दिर निर्माण गर्नलाई अवरोध गर्ने अथवा त्यसलाई रोक भनेर आदेश दिने राजा होइन, तर उनीहरूमाथि शासन गर्ने चाहिँ परमेश्वर भनेर उनीहरूले स्वीकार गर्छन्। नि उनीहरूले त्यो परमेश्वरको नाममा अगमवाणी बोले। अनि जब उनीहरूले परमेश्वरको नाममा अगमवाणी बोले अनि फेरि जोस पाएर तिनै दुईजना जवानहरू यरुबाबेल र येशूले फेरि परमेश्वरको निर्माण काम सुरु गरेका छन्। आमेन। सुरु गरेका छन्। अनि फेरि विरोधीहरूले राजालाई पत्र लेख्छन्, यो राजा चाहिँ चौथो राजा हो। यो अहिले हामीले हेर्दै गरेको कुरा चाहिँ यो अघिल्लो हप्तामा हामीले हेरेका थियौँ, होइन? अनि यो राजा दारा चाहिँ चौथो राजा हुन्। पहिलो राजा जब नबुकदनेसरलाई आक्रमण गरेर जितेर त्यो बेबिलोनमाथि कब्जा गरेर पहिलो फारसको राजा चाहिँ कोरेस थिए। अनि कोरेसपछि अर्को राजा चाहिँ अहासुरस थिए। अनि अहासुरसपछि अर्को राजा चाहिँ अर्थशास्त्र थिए, हैन? त्यसपछिको राजा चाहिँ यो राजा हो। अनि यो दुईजना राजाको पालामा, विशेष गरी अहासुरस र अर्थशास्त्र राजाको पालोमा चाहिँ परमेश्वरको मन्दिर निर्माणको काम ठप्पै भएर रोकिएको थियो। तर जब फेरि यो दारा राजाको समय सुरु भयो, दारा राजाले शासन सुरु गरेपछि अगमवक्ताहरूले अगमवाणी बोल्न थालेका थिए। अनि तिनीहरूको अगमवाणीमा जब काम सुरु भयो, अब यी शत्रुहरूले फेरि पत्र लेखे, दारा राजालाई पत्र लेखे, होइन यिनीहरूले त फेरि काम सुरु गरे, लौ न यो काम रोक्नु पर्यो, रोक्नु पर्यो। अनि अघिल्लो हप्ता हामीले हेरेको कुरा के थियो भने जब विरोधीहरूले पत्र लेखेर जवाफ पर्खिरहेका समयमा उनीहरूले चाहिँ दिलो ज्यानले परमेश्वरको मन्दिर निर्माण गर्दै थिए। आमेन। सम्झनुहुन्छ अघिल्लो हप्ताको वचन, दिलो ज्यानले परमेश्वरको मन्दिर निर्माण गर्ने कुरा हामी हेर्दै थियौँ। भने यो चाहिँ गत हप्तासम्मको समरी हो, बुझ्नुभयो नि। अब आजको वचन, हैन, आजको वचन खण्डमा जब हामी हेर्दछौँ, विरोधीहरूले को त्यो पत्र पाएपछि राजा दाराले दिएको प्रत्युत्तर चाहिँ आजको वचन खण्ड हामीले पढेको कुरा। अनि जब राजा दाराले कोरेस राजाको त्यो उर्दी पत्र खोजे अनि पत्ता लगाए, अनि त्यसपछि उनले परमेश्वरको मन्दिर निर्माणको निम्ति आफूलाई अझ बढी जिम्मेवारी भएको महसुस गरे। शत्रुहरूले चाहिँ उनलाई मन्दिर निर्माणमा अवरोध गर्नलाई तपाईँले साथ दिनुहोस् भनेर पत्र लेखेका थिए। तर त्यो पत्रले राजा दारालाई चाहिँ मन्दिर निर्माणमा अवरोध होइन, तर अझ मन्दिर निर्माणमा साथ दिनको लागि अझ बढी बल पुर्याएको कुरा, अझ बढी जिम्मेवार बनाएको कुरा हामी पाउँदछौँ। अनि आजको वचन खण्ड 6 अध्यायको 3 देखि 5 पदसम्म जब हामी हेर्दछौँ, त्यो चाहिँ राजा दाराले पत्ता लगाएको कोरेस राजाको उर्दी हो।
कोरेस राजाको त्यो उर्दी पत्र उनले पत्ता लगाएपछि अनि त्यो कुरा उनले पढेर सुनाउँदछ। उनले त्यो भेटेको कुरा चाहिँ यहाँ पाउँदछ। के भने कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनको निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको होस् र ठुला ठुला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिनुपर्छ, हैन। अब यसले त झन् बढी राजालाई बढी जिम्मेवार बनायो। पहिले हामीलाई चाहिँ कोरेस राजाले मन्दिर निर्माण गर्नलाई जाऊ मात्रै भनेको कुरा हामी एक अध्यायमा पाउँदथ्यौँ, तर यो खोतल्दै जाँदाखेरि त उसले त मन्दिरको साइज पनि एक्ज्याक्ट तोकेर यति साइजको होइन 27 मिटर चाहिँ भनेर तोकेको रहेछ। लम्बाइ 27 मिटर, चौडाइ 27 मिटर, अनि ठुल्ठुला ढुङ्गाका 3 लहर हैन, काठको 1 लहर कसरी बनाउने, अनि त्यसको एस्टिमेटेड खर्च चाहिँ सबै राजकीय कोषबाट बेहोर्नुपर्छ, यो चाहिँ सरकारले नै यसलाई सहायता गर्नुपर्छ भनेर पो उसले उर्दी जारी गरेको रहेछ। अनि अर्को कुरा चाहिँ नबूकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबैलाई फर्काई परमेश्वरको भवनमा आफ्ना स्थानमा राखिदिनुपर्छ भनेर उसले उर्दी जारी गरेको कुरा चाहिँ दाराले भेट्टाए। अब त्यसपछि 6 देखि 12 पदसम्म चाहिँ दाराले अब आफूले निकालेको उर्दी हो, उनले निकालेको उर्दी हो। अनि त्यहाँ चाहिँ उनले एकदमै अब यहाँ हेर्नुहोस् कस्तो त्यो विरोधीहरूले चाहिँ मन्दिर निर्माणलाई रोक्न सकिन्छ कि त्यसलाई बन्द गर्न सकिन्छ कि भनेर कत्रो जोसको साथ राजालाई चिठी लेखेका थिए। तर परमेश्वरले यस्तो काम गर्नुभयो, तिनीहरूलाई चाहिँ उल्टो अब तिनीहरूको सहयोगी अथवा तिनीहरूको सेवा गर्ने रूपमा परिवर्तन गर्नलाई राजालाई चलाउनु भयो। आमेन। राजा दाराले इजरायलका परमेश्वर नै जीवनको मालिक हुनुहुन्छ भन्ने कुरा बुझेको पनि हामी देख्दछौँ। 10 पदमा जब हामी हेर्दछौँ, 10 पदमा हेऱ्यो भने उनले के भन्दछन् भने कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोरोहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिने। खास अब व्याकरण चाहिँ छोराहरू हुनुपर्ने हो, तर नेपालीमा छोरोहरू लेखेको रहेछ। मैले यो नेपाली व्याकरणमा छोरोहरू चाहिँ मिल्दैन होइन, कि चाहिँ छोरो हुनु पर्यो कि छोराहरू मिल्ने हो होइन। अब ठिकै छ, तैपनि सन्स भनेर अङ्ग्रेजीमा हामी भनौँ होइन। अब हामी यहाँ के देख्दछौँ भनेदेखि राजाहरूको चाहिँ दीर्घायु थिएन त्यति बेला, किनभने यी मानिसहरू जो थिए एज्रादेखि लिएर यी यरुबाबेल, यिनीहरू जो परमेश्वरको मन्दिर निर्माण गर्न गएका, फर्केर स्वदेश गएका मानिसहरू, यिनीहरूले चारवटा राजाको सेवा गरिसके होइन। चारवटा राजाको सेवासम्म पनि यिनीहरू चाहिँ ठिक छ, राजाहरू चाहिँ दीर्घायु नभएको कुरा होइन, सरल थोरै समयमै मरेको कुरा देख्छौँ नि हामी होइन, फुत्त फुत्त फुत्त। तर अरू मानिसहरू जो परमेश्वरको सेवा गर्ने मानिसहरू तिनीहरूको चाहिँ दीर्घायु भएको, तिनीहरू चाहिँ लामो समय बाँचेको, तर राजाहरू चाहिँ छोटो समयमा मरेको। अनि यसले के बुझ्यो भने होइन, जीवन र मृत्युको मालिक त स्वर्गका परमेश्वर हुनुहुन्छ। आमेन। यसले पनि बुझ्यो। अनि परमेश्वरलाई उचित बलिदान चढाएर, परमेश्वरलाई उचित आराधना चढाएर उहाँसँग प्रार्थना पुकारा गर्यो भने परमेश्वरले मानिसलाई दीर्घायु दिन सक्नुहुन्छ। आमेन। यो कुरा उसले बुझ्यो। अनि मन्दिर निर्माणमा सपोर्ट गर्न उसले के भने आफ्नो जीवन लम्ब्याउनको लागि पनि उसलाई परमेश्वरको मन्दिर निर्माणमा सपोर्ट गर्न प्रेरणा मिल्यो होइन, ताकि उनीहरूले राजाहरूको लागि र राजाका छोराहरूको लागि प्रार्थना गर्दै भने तिनीहरू लामो समय बाँचेर शासन गर्न सकुन्, शासन गर्न सकुन्। उसले यो कुरा बुझ्छ। अनि तल अर्को कुरा उसले के कुरा पनि बुझ्छ भने परमेश्वरले जसलाई चाहन उहाँको खोजी गर्ने र उहाँको आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ र उहाँको विरोध गर्ने र उहाँलाई अवहेलना गर्नेहरूलाई चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ। अनि उहाँको खोजी गर्नेहरूलाई चाहिँ परमेश्वरले माथि राख्नुहुन्छ, उहाँको विरोध गर्नेहरूलाई चाहिँ तिनीहरूको मुनि सेवा गर्ने बनाउनुहुन्छ भन्ने कुरा पनि यो राजाले बुझेको, स्वीकार गरेको कुरा हामी यहाँ पाउँदछौँ। यो कुरा चाहिँ हामी जब तल 12 पदमा हेर्दछौँ अनि 12 पदले यो कुरा जनाउँदछ कि यसले भन्छ, आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनु परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्ने आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्, होइन? उसले चाहिँ परमेश्वरमा मात्रै यो शक्ति छ भन्ने कुरा चाहिँ उसले पनि बुझेर स्वीकार गरेर सपोर्ट गरेको कुरा हामी यहाँ पाउँदछौँ। अनि जब हामी हेर्दछौँ यो समयमा यहुदीहरूको विरोध कतिसम्म उनीहरूको खेदो भएको थियो भन्ने कुरा हामी एस्तरको पुस्तकमा हेऱ्यो भने पनि पाउँदछौँ। अनि एस्तर रानी जो थिइन् नि, मोर्दकैको भतिजी, एस्तर रानीको त्यति बेला रानी बनाउने त्यो राजा बस्तीको श्रीमान त्यति बेलाको राजा को थिए? तपाईँहरूलाई परीक्षाले जस्तो भयो, नहातिनुहोस् होइन। आहासुरस, त्यो जुन पहिले अहिलेको राजा छ नि, कोरेस राजा पछिको आहासुरस छ नि, हो त्यो आहासुरस चाहिँ एस्तरको श्रीमान हो क्या, बुझ्नुभयो? बाइबल चाहिँ यसरी पढ्यो भनेदेखि रमाइलो अनि बुझ्न पनि सजिलो अनि आशिष ओहो बाइबल भन्ने कुरा थाहा हुन्छ। त्यो चाहिँ एकै समयको घटना हो। जब हामी यो एज्राको पुस्तक हेर्छौँ, नहमियाको पुस्तक हेर्छौँ, अनि त्यसपछि हगै अगमवक्ताको पुस्तक हेर्दछौँ, जकरियाको पुस्तक हेर्दछौँ, एस्तरको पुस्तक हेर्दछौँ, यी सबै चाहिँ एकै समयका घटनाहरू हुन्, बुझ्नुभयो? यी एकै समयका घटनाहरू हुन्। अनि त्यति बेला उता सुसन, अथवा त्यति बेलाको राजधानी सुसन हो उनीहरूको, त्यो फारसको राजधानी। अनि त्यति बेला उता मोर्दकैलाई मार्ने र सबै यहुदीहरूलाई नाश गर्ने उता भएका बाँकी बसेका, त्यति बेला चाहिँ मोर्दकै माथि आइसकेका थिएनन्। मोर्दकै चाहिँ पछि आउँछन्, होइन? मोर्दकै चाहिँ त्यो के अरे मोर्दकै चाहिँ सुसनमै भएको कुरा हामी पाउँदछौँ। अनि मोर्दकै लगायत उहाँ बाँकी रहेका, फारसमा बाँकी रहेका सबै यहुदीहरूलाई नाश गर्ने षड्यन्त्र चाहिँ उतापट्टि हामानले गरेको छ। आहासुरसको त्यो सिपाहीको क्याप्टेन होइन, हामानले चाहिँ उता यहुदी नाश गर्ने षड्यन्त्र गरेको छ। यता युफ्रेटिस पारीका मानिसहरूले चाहिँ परमेश्वरको यरूशलेममा फर्किसकेका मानिसहरूलाई नाश गर्ने र परमेश्वरको मन्दिर निर्माणमा अवरोध गर्ने काम एकैचोटि भएको। तिनीहरूले यहाँ हामी हेऱ्यौँ भने अघिल्लो पुस्तकमा जब चिठी लेखे, आहासुरसलाई पनि के अरे चिठी लेखेको हामी पाउँदछौँ होइन। अर्थशास्त्रलाई चिठी लेखेको, आहासुरसलाई लेखेको चिठीको चाहिँ के लेखेको त्यो छैन, तर त्यसको नक्कल भनेर अर्थशास्त्रलाई पठाएको चिठी चाहिँ हामी पाउँदछौँ। अनि आहासुरसको आज्ञा चाहिँ के थियो यहाँ लेखेको छैन यो खण्डमा होइन। तर त्यो एकै समयको घटना हो। एकै समयमा उता सुसनमा चाहिँ इजरायलीहरू सबै नाश गर्ने र उनीहरूको सम्पत्ति जफत गर्ने र मोर्दकैलाई मार्ने षड्यन्त्र हामानले गरेको थियो। यतापट्टि युफ्रेटिस पारीका मानिसहरूले के गरे भने परमेश्वरको मन्दिरको निर्माणलाई अवरोध पुर्याउने अनि अर्को कुरा चाहिँ इजरायलीहरूलाई तहस नहस पार्ने कुरा चाहिँ यतापट्टि भएको थियो। एकैपटक दुईतिर ठुलो यो इजरायलीहरूको बिचमा चाहिँ एक किसिमको यिनीहरूको धेरै यो गाह्रो अवस्था, उनीहरू चाहिँ धेरै दुखी हुनुपर्ने अवस्था हामी पाउँदछौँ। तर जब हामी एस्तरको पुस्तक पढ्दछौँ अनि यो खण्डहरूलाई हामी हेर्दै गऱ्यौँ भने परमेश्वरले यहुदीहरूलाई कति प्रेम गर्नुहुन्छ र कति उनीहरूको वास्ता र फिक्री परमेश्वरले सुरक्षा गर्नुभएको कुरा हामी देख्दछौँ। अनि यसबाट हामी के थाहा पाउँछौँ भने यदि हामी परमेश्वरको नजिकमा छौँ अनि यदि हामी परमेश्वरको खोजी गर्दछौँ र यदि हाम्रो आशा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भने वरिपरिका कुनै पनि शत्रु र विरोधहरूले तपाईँ र मलाई धुलो पार्न सक्दैन। धुलो भयो भने त्यसले परमेश्वरको प्रशंसा गर्दैन भनेको होइन है। धुलो भयो भने त्यसले परमेश्वरको प्रशंसा गर्दैन। त्यसकारण हामीलाई परमेश्वरले धुलो हुन दिनुहुन्न, किनभने हामी उहाँको प्रशंसा गर्दछौँ। आमेन। धुलो हुन दिनुहुन्न। अनि यो समयमा चाहिँ यहुदीहरूको ठुलो विरोध भयो, तर परमेश्वरले कसरी आफ्नो महिमा लिँदै आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो भने पनि देख्न सक्छौँ होइन। उता हामान चाहिँ मोर्दकैलाई झुन्ड्याउनलाई फाँसीको काठ घरमा बनाएर आएको थियो, त्यही फाँसीमा ऊ चाहिँ गएर टाँगियो अनि उसको पद चाहिँ मोर्दकैलाई दियो होइन। उसले बनाएको मोर्दकैको निम्ति तयार गरेको फाँसी चाहिँ ऊ झुन्डिनु पर्यो, उसले लिन खोजेको उसको पद चाहिँ मोर्दकैलाई दियो। उसले बनाएको योजना परमेश्वरले गर्ने काम चाहिँ फरक भयो।
अनि यता पनि जब यिनीहरूले परमेश्वरको मन्दिर निर्माणमा बाधा पुर्याउनलाई राजालाई खुब हुजुरी लेखेका थिए, तर अन्तिममा राजाले के भन्दछन्, अब तिमीहरूले गर्ने काम म बताउँछु, गएर मन्दिर बनाउनलाई रोक्ने होइन, त्यहाँ अवरोध पुर्याउने होइन, अब तिमीहरूले सपोर्ट गर्नु, तिमीहरू छेउमा गएर त्यहाँ केही पनि नछुनु, उनीहरूले जे जे भन्छन् त्यो ल्याइदिने काम मात्रै तिमीहरूले गर्नु। तर तिमीहरूले यो काम गरेनौ भने, यदि यो उर्दी तिमीहरूले पालन गरेनौ भने तिमीहरूको घरको खाँबो उठाएर त्यसैमा उनिनुपर्छ, अनि तिमीहरूको घर चाहिँ सबै टुक्रा टुक्रा पारेर थुप्रो लगाइदिने काम हुन्छ। होस गर। यो राजाको आज्ञा हो, यो सानो कुरा थिएन, यो डरमर्दो कुरा थियो। अनि यी मानिसहरू तल, यदि हामी तल हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ भने उनीहरूले चाहिँ 13 पदमा तल हामी हेऱ्यौँ भनेदेखि जस्तो राजाले हुकुम गरेका थिए युफ्रेटिस पारीका मानिसहरूले त्यस्तै आज्ञा पालन गरे। आमेन। हामी त राजाहरूका राजा महाराजा परमेश्वरको सेवा गर्ने सेवकहरू। आमेन। अनि उहाँलाई हामी आब्बा, बाबा, पिता, बुबा भनेर पुकार्दछौँ। तपाईँ र मैले प्रियजनहरू, तपाईँ र मैले क्रिस्टमा हामी को हौँ, हाम्रो पहिचान हामी को हौँ भन्ने कुरा साँच्चै बुझ्यौँ भने यो संसारमा तपाईँ र मैले डाहा गर्ने मान्छे र यो संसारमा तपाईँ र मैले चाह गर्ने कुरा केही पनि छैन। परमेश्वर मात्रैमा तपाईँ र म सन्तुष्ट हुन सक्दछौँ। तर जब तपाईँ र म सन्तुष्टिको जीवन हामी जिउँदैनौँ भने त्यो चाहिँ के भने हामीले हाम्रो पहिचान, परमेश्वर र हाम्रो बिचको सम्बन्ध अनि परमेश्वरमा हामी को हौँ भन्ने कुरा नबुझेको कारणले हामी कस्तो हारपूर्ण जीवन जिउँछौँ। तर वचनले भन्दछ रोमी 8 अध्यायको हामी 37, 38, 39 पदमा तल हेऱ्यौँ भने we are more than conqueror भनेको छ। येशू ख्रीष्टमा हामी चाहिँ विजेता भन्दा पनि बढी महान भनेको छ। त्यो कङ्करर भनेको चाहिँ के भने अङ्ग्रेजीमा कङ्करर भनेको त्यो चाहिँ के भने देशहरू कब्जा गर्ने राजा, अर्को देश, त्यो देश, त्यो देश, देशहरू जित्दै जित्दै कब्जा गर्दै आफ्नो राज्य फैलाउँदै जाने राजा भन्दा पनि येशू ख्रीष्टमा रहेको व्यक्ति चाहिँ त्योभन्दा पनि महान हो भनेको। खोइ आमेन हो? आमेनको मर्यो हो, मर्यो, जोस मर्यो, जोस मर्यो। आमेन, हालेलुया। त्यो हो नि त, त्यो हो नि त। अनि त्यो पहिचान हामीले बुझ्यौँ भने हामी कसका छोरा भन्ने कुरा, एउटा इन्सपेक्टरको छोरो नेपालमा कत्रो सान दिएर बाटामा कस्तो होइन फुर्तीले हिँड्छ है, फुर्ती, त्यसको जागिर कहिले जान्छ, बाउको जागिर कहिले जान्छ उसलाई थाहा छैन, तैपनि ऊ सानले हिँड्छ है, सानले हिँड्छ। तर हामी त स्वर्ग र पृथ्वीका मालिक राजाहरूका पनि महाराजाको छोरा र छोरीहरू के चाउरी परेको भने, के गोप्टो परेको भने। आमेन, हालेलुया। आफ्नो पहिचानलाई बुझ्यौँ भनेदेखि हामीले जिउने तरिका हामीले सिक्दछौँ। हो हालेलुया। परमेश्वरको खोजी गर्ने र उहाँको सेवा गर्नेहरूलाई उहाँले उच्च पार्नुहुन्छ। परमेश्वरको विरोध गर्ने र परमेश्वरको अवहेलना गर्नेहरूलाई परमेश्वर तल ल्याएर परमेश्वरको आदर गर्नेको सेवा गर्ने सेवक तुल्याउनुहुन्छ। अस्तिको राति छोरो आएर छोरोलाई सुताइसकेपछिको घटना है यो चाहिँ। मलाई किन किन मेरा पुराना डायरीहरू पल्टाउन मन लाग्यो, पोहोरका परारका मेरा डायरी सबै, अब यो यसपालिको 19को डायरी हो होइन। अनि मैले पुराना वर्षका डायरी यसो पल्टाएर हेरेँ, अनि मैले पहिले तयार गरेका, पहिले प्रचार गरेका वचनहरू पनि यसो पल्टाएर हेर्दै थिएँ। अनि कति हामीले बनाएका योजनाहरू, हामीले राखेका प्रार्थनाका विषयहरू रहेछन् क्या 2016का होइन। अनि 2016मा म फर्केर हेर्दै थिएँ, ओहो परमेश्वर त हाम्रो मण्डलीमा कत्रो ग्रेट काम गर्नुभएको रहेछ। हामीले बनाएका भविष्यका योजनाहरू अहिले हेर्दाखेरि त हाम्रो लागि इतिहास भएका रहेछन्। अनि कति हामीले भविष्यमा यस्तो भइदियो हुन्थ्यो भनेका कुराहरू अहिले तपाईँहरू म वर्तमानमा त्यो कुरा भोगेर जिउँदै रहेछौँ होइन। तर हामीले बिर्सी पठाएका कुराहरू मैले कति खोतलेर त्यहाँ पाएँ। अनि 2016को सल्लाहमा परमेश्वरले एमआई मण्डलीद्वारा यत्रो ग्रेट काम गर्नु, जुन चाहिँ अब कोरियामा क्रिस्चियन इतिहासमा त्यो लेखिन्छ, पछि रहन्छ, त्यो स्थिर रहन्छ, किनभने अब त्यो काम कोरियामा कहिले पनि हुँदैन। किनभने गुरुबा अस्ति 95 पुग्नुभयो, कति पुगेको? 94 पुगेर 95 लाग्नुभयो। हाम्रो सुशील र रोबर्ट कार्थक गुरुबा चाहिँ सँगैको हुनुहुँदो रहेछ।
एकै दिन जन्मेको है। अनि मैले प्रार्थना गरेको, प्रभु त्यही रोबर्ट कार्थक गुरुबाको त्यही आत्मा चाहिँ, त्यही जुन अभिषेक थियो त्यो अभिषेक जस्ताको तस्तै यो सुशीलमाथि खन्याइदिनुहोस्। आमेन। प्रभु, मैले अघि के भनेको थिएँ, हामीलाई आशिष बोल्ने अथोरिटी परमेश्वरले दिनुभएको छ। आमेन। आशिष बोल्ने अधिकार परमेश्वर हामीलाई दिनुभएको छ। लोभ नगरिकन हामीले आशिष बोल्नुपर्छ। अनि त्यसपछि त्यही सालमा त्यही बेलाको घटना रहेछ, डायलबाट केही जवानहरूलाई परमेश्वरले हामीसँग जोड्नु भएको रहेछ है। अनि त्यसपछि दुईटालाई एउटा बनाएर परमेश्वरले हामीलाई चलाउनु भयो, हैन। अनि अब हामी एउटै भएका छौँ, क्रिस्टले हामीलाई एक बनाउनु भएको छ। अनि त्यति बेला 2016 डायरी मैले पल्टाएर हेर्दाखेरि हामीले अब ग्रुपहरू निर्माण गर्नु पर्यो, अनि ग्रुपहरूलाई चाहिँ जिम्मा दिनु पर्यो, सेवा गर्ने जिम्मा दिनु पर्यो। अनि यो भयो भनेदेखि मण्डलीमा सेवाको काम चाहिँ जब सबै मानिसहरू विश्वासीहरू मण्डलीप्रति जिम्मेवार हुन्छन् अनि त्यहाँ सबै मानिसहरूले मण्डलीलाई प्रेम गर्छन् भन्ने कुराहरू हामी गर्दैथ्यौँ। अनि हाम्रो प्रार्थना चाहिँ मण्डलीमा विश्वासीहरूले दशांश भेटी ल्याउन थाले पनि हुन्थ्यो भनेर त्यो हाम्रो चाहिँ एकादेशको त्यो चाहना अनि प्रार्थना छ। त परमेश्वरले विश्वासीहरूको जीवनमा यस्तो काम गर्नु, लोभको आत्माबाट छुटकारा दिएर विश्वासीहरू अचम्म तरिकाले परमेश्वरको भाग यो हो भनेर दशांश मण्डलीमा ल्याउन थाले। अनि पास्टर पनि छक्क परेको वर्ष थियो है। 2017 सल्लाहमा हामीले सेमिनार गरेका छौँ, एक दिनको सेमिनार। अनि त्यसमा चाहिँ मैले पुरानो डायरी पल्टाएर हेरेको, मण्डली निर्माणमा हाम्रो बोलावट भनेर हामीले सेमिनार गरेका रहेछौँ। मैले पनि बिर्सिएको छु, तपाईँहरूले के सम्झनुहुन्छ? मैले बिर्सेछु अन्त मैले बिर्सेपछि तपाईँहरूले बिर्सिनै पर्छ भन्ने कुरा त होइन, होइन? तर पनि तपाईँहरू पनि बिर्सिनु भयो होला भन्ने है। तर मण्डली निर्माणमा हाम्रो बोलावटमा हामीले एक दिनको सेमिनार गरेका छौँ। नि गएको 18 को सल्लाहमा चाहिँ हामीले the cost of the Bible होइन, बाइबलको मूल्य भन्ने विषयमा एक दिनको सेमिनार गरेका छौँ। तपाईँ युट्युबमा अहिले पनि हाम्रो त्यो वचनहरू हेर्न सक्नुहुन्छ। अनि अब 2019 हामी आएका छौँ। परमेश्वरले एमआई मण्डलीलाई अचम्मको दर्शन दिनुभयो अनि हामी आफै पनि त्यो दर्शन पाएर छक्कै परेर हेर्दैछौँ। सबै वरिपरिबाट मान्छेहरूले फुस्सा हाँस्दैछन् हामीलाई हेरेर, हेर्दै हेरेर हाँस्दैछन् है। अनि अचम्मको दर्शन हामीलाई दिनुभएको छ। अनि हामी त्यसैको निम्ति अघि बढ्दैछौँ। मुठीहरू खोलिन थालेका छन्। मण्डलीको निम्ति परमेश्वरको कामको घोषणा अगमबाणीहरू बोलिन थालेका छन्। मन्दिरको जग बसालिएको छ। हालेलुया। मन्दिरको जग बसालिएको छ। अनि हामी भित्रभित्रै कोही रमाहटले यो कुराको उत्साहमा हामी उफ्रिँदैछौँ। हुनसक्छ कोही भित्रभित्रै फुस्रा हाँस्दै पनि हुनुहुन्छ कि मलाई थाहा छैन, नहुन पनि सक्छ। विरोधीहरू पनि आउन सक्लान्। तर याद गर्नुहोस् प्रियहरू, ती 50,000 यहुदीहरू चाहिँ जब त्यो बोलावट पाएका थिए, आमेन हामी परमेश्वरको मन्दिर पुनर्निर्माण गर्छौँ भनेर यरूशलेमतिर उकालो लागेका थिए। तर जब हामी हेर्छौँ भने केही सर्टेन व्यक्तिहरू मात्रै छन् जसले अन्तिम समय यो कामलाई छोडेनन्, अन्तिम समय यो कामलाई छोडेनन्। उनीहरूले परमेश्वरको प्रतिज्ञामा भरोसा राखिरहे, त्यो प्रतिज्ञालाई पक्रेर अन्तिम समय उनीहरू स्थिर रहे, जोसमा मरेनन्, पछाडि हटेनन्। अनि परमेश्वरले उनीहरूको त्यो जोसमा आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। आमेन। आज एमआई मण्डलीलाई यरुबाबेल र येशुआ जस्तो व्यक्तिहरू चाहिएको छ। आज एमआई मण्डलीलाई यरुबाबेल र येशुआ जस्तो जवानहरू चाहिएको छ। अनि आज एमआई मण्डलीलाई उनीहरूलाई साथ दिने हाग्गै र जकरिया जस्ता विश्वासका योद्धाहरू चाहिएको छ, जसले कोरियामा परमेश्वरको महिमाको इतिहास रच्नको लागि उत्साहको वचन बोल्दछन्, जसले मन्दिर निर्माणमा हात लगाउँछन् अनि जसले बाँकीहरूलाई पनि त्यही बोलावटमा समेटेर अगाडि लिएर जान्छ। परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले यो काम निश्चित रूपमा गर्नुहुन्छ। तर कुरो यो परमेश्वरले गर्नुहुने यो महान काममा, यो इतिहास रच्ने काममा यरुबाबेल र येशू अनि हाग्गै र जकरिया जस्तै एएमआईको इतिहासमा तपाईँ र मेरो नाम समेट्न हामी तयार छौँ कि छैनौँ भन्ने कुरा। एउटा अन्धो, गरिब अनि निसन्तान व्यक्ति रहेछ। अन्धो छ बिचरा, देख्दैन, गरिब छ, धन छैन, निसन्तान छ, छोराछोरी केही छैन। परमेश्वरले त्यसलाई भन्नुभएछ, एउटा कुरा माग, म तँलाई दिन्छु। उसलाई धेरै कुरा चाहिएको छ बिचरा, आँखा देख्ने मात्रै भएर के गर्नु, सन्तान पनि छैन, धन सम्पत्ति पनि छैन। धन मात्रै भएर पनि के गर्नु, आँखा देख्दैन, छोराछोरी छैन। छोराछोरी मात्रै भएर के गर्नु, गरिबले न देख्छ न पाल्न सक्ने हैसियत छ, हैन? चाहिएको कुरा धेरै छ, तर परमेश्वर उसलाई भन्नुभएछ एउटा कुरो मात्रै माग, त्योभन्दा बढी म तँलाई दिन सक्दिनँ। अनि त्यो मानिसले प्रार्थना गर्छ, परमेश्वर म एउटै मात्रै कुरा माग्छु, तपाईँले भने जस्तै मलाई दिनुहोस्। अनि त्यो प्रार्थना यस्तो थियो, परमेश्वर म मेरा यिनै आँखाले मेरो माइलो छोराले बाउले सबै छोराहरूलाई बराबरी अंशमा दिएको तीन तले घरमा बसेर सुनको थालमा भात खाएको देख्न चाहन्छु भन्छ। एउटा कुरोमा आएको, एउटा कुरोमा आएको,
एकैपटक मागेको।
एउटा कुरामा आएको, तर त्यसमा उसको चाहिएको सबै कुरा त्यहाँ समेटिएको थियो। अनि मैले 2019 परमेश्वरसँग गरेको प्रार्थना यो, प्रभु म तपाईँसँग एउटा कुरो माग्छु, प्रभु एएमआईले तपाईँसँग एउटा कुरा माग्दैछ। परमेश्वर 2019 हाम्रो एएमआई मण्डलीको आफ्नै विश्वासी, हाम्रो मण्डलीको, हाम्रो एएमआईको आफ्नै विश्वासीहरूको लगाव र मुट्ठी खोलाइबाट हामी 100 जना विश्वासीहरू एकसाथ भेला भएर आफ्नै मण्डली भवनमा आराधना गरेको कुरा चाहिँ गवाही र साक्षी दिँदै एएमआईको क्वायरले विभिन्न ठाउँमा क्वायर टुर गर्दै तपाईँको महिमा गर्न सकोस्।
आमेन। हालेलुया।
आमेन। मैले परमेश्वरसँग एउटै कुरा मागेँ, तपाईँ र म यही कुरा मागौँ, प्रभु हामीलाई यही एउटा कुरा दिनुहोस्। 2019 हाम्रो मिसन त्यही हो। हामीले तिनवटा कुरा भनेका छौँ, तर अब हामी घटाएर प्रभु एउटै कुरा भनौँ। तपाईँलाई किन धेरै काम हामी लगाउनु, परमेश्वर एउटा मात्रै काम गर्नुहोस्। अनि प्रियहरू, समय धेरै गएछ, वचन त मैले बिट मारेँ। यो वचन बोल्दै जाँदा कसैको हृदयमा यो कुरा आउन सक्छ, हाम्रो पास्टर प्रचारकहरू आजकल पैसाको लोभी भए क्या हो? म पुलपिटबाट घोषणा गर्छु, मलाई कसैको धनको लोभ छैन, तर परमेश्वरको महिमा मण्डली सबै मिलेर गरेको देख्ने हृदय चाहिँ मेरो पक्कै छ। मैले आफूले कमाएर थुपारेको धन पनि मैले अर्कालाई दिएर मलाई चाहिँदैन, नदेऊ तिमी, अब म परमेश्वरको सेवा गर्न म हिँडेँ भनेर सबै कुरा दिएको मान्छे हुँ। मलाई अवरोध नपुर्याओस् भनेर मेरा बाउको सम्पत्ति पनि म लिन्न, मलाई चाहिँदैन, हामी तीन भाइ हौ, बाउ दाजुभाइले बाँडेर खाऊ भनेर बाउको अंश पनि छोडिदिएको मान्छे हो। मेरो नाममा अहिले तपाईँले खोतलेर हेर्नुहुन्छ भनेदेखि मेरो आफ्नै नाममा 65,000 ओन मेरो खातामा छ आज, र मेरो झोलामा त्यो पर्स छ, त्यसमा दुईटा अघि भेटिहालेर बाँकी रहेको दुईटा नोट छन् हरिया। त्यो मेरो आफ्नो नाममा भएको सम्पत्ति हो, तर पनि म खुसी छु, किनभने मेरा बाउ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। मलाई कसैको धनको यति पनि लोभ छैन। मैले साँच्चै भनेको, तपाईँ पत्याउनु भए हुन्छ। कति कुरा मान्छेका पत्याएर धोका खाइन्छ। म तपाईँलाई भन्छु, आज मेरो यो कुरा चाहिँ तपाईँले पत्याए पनि धोका खानुहुन्न। तर तपाईँ र मलाई परमेश्वरले सक्षम बनाउनु भएको छ नि। यदि एमआईले कोरियामा परमेश्वरले एमआईद्वारा यदि इतिहास लेख्न चाहनु भएको हो भने तपाईँ र म सबैको हृदय खोलिनुपर्छ, मुठीहरू खोलिनुपर्छ।
आमेन। आमेन।
हामीसँग छ, हामी सक्छौँ अनि परमेश्वरले हामीलाई यो काममा सक्षम गराउन सक्नुहुन्छ।
आमेन।
त तपाईँ र म एकअर्कालाई उत्साह दिँदै यो कुरामा अगाडि बढ्यौँ भने यो एउटा 2019को एउटा प्रार्थना परमेश्वरले सुन्नुहुन्छ।
आमेन।
प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई दिनुभएको मिसनको लागि, हामीलाई दिनुभएको भिजनको लागि, हामीलाई दिनुभएको वचनको लागि, हामीलाई दिनुभएको मण्डलीको लागि, हामीलाई दिनुभएको प्रयोजनहरूको लागि, अनि परमेश्वर तपाईँ हाम्रो पिता हुनुभएको लागि, तपाईँ हाम्रो प्रतिज्ञालाई अनि पुरा गराउने परमेश्वर हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि परमेश्वर वचनद्वारा हाम्रा हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, राजा दाराले गरेको उर्दी आज परमेश्वर तपाईँ एमआई मण्डलीमा तपाईँ परमेश्वरले यो उर्दी जारी गर्नुहोस् कि हामी तपाईँको मन्दिर निर्माणको कामलाई निरन्तर अगाडि बढाउन सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर। तपाईँ परम प्रभु परमेश्वर, तपाईँले भन्नुहुन्छ सुन पनि मेरै हो, चाँदी पनि मेरै हो, अनि धन पनि मेरै हो परमेश्वर, किनभने तपाईँ हाम्रो मालिक भनेर हामी स्वीकार गर्दछौँ। हाम्रो जीवन पनि तपाईँ परमेश्वरको। परमेश्वर तपाईँको आफ्नो महिमाको निम्ति आफ्नो मण्डली, आफ्नो मन्दिर तपाईँले निर्माण गर्नुहोस् अनि त्यसको निम्ति एउटा इँटा माथि राख्नलाई तपाईँले हाम्रा हातहरू चलाउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। यहाँ सबैलाई जय मसीह। परमेश्वरले हामी सबैलाई भरपुर आशिष अनुग्रह गर्नुभएको होस्। अनि आज